अमेरिका बस्ने केटा भन्दै हाम फालेर नआउनु होला दिदीबहिनीहरू, धेरै दुःख पाउन सकिन्छ। केटा अमेरिकामा बसेर के गर्नु, एजुकेटेड भएर के गर्नु, पैसा कमाउने भएर के गर्नु? त्यो पैसाले खुसी दिन सक्दैन नि जहिले। लास्टमा त माया सम्मान त्यो चाहिन्छ नि त। अब चिया उम्ल्यो भन्दैमा पिट्ने, बोलाएको सुनेन भन्दैमा पिट्ने, फोन गर्ने बित्तिकै फोन उठाएन भन्दैमा पिट्ने, त्यस्तो बुढा पर्यो भने के गर्नुहुन्छ भन्नु त? त्यही भएर यो बाहिर बस्छ पैसा कमाउँछ भन्दैमा चाहिँ हाम नफाल्नु। स्पेसली नेपालमा हुने दिदीबहिनीहरूलाई भन्दैछु, अमेरिकामा बस्ने केटा अस्ट्रेलियामा बस्ने केटा भएर हुँदैन।
उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा यकिन जानकारी छैन। अहिलेसम्म उहाँको अवस्था अज्ञात रहेको छ र उहाँ कुन अवस्थामा कहाँ हुनुहुन्छ भनेर आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ गुरु महाकाल गुरु शिवतान्त्रिक गुरु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो ध्यान दृष्टिले चाहिँ यस्ता कुराहरूलाई कतिको प्राथमिकता राख्छ, देख्छ कि देख्दैन? यति बेला एउटा चेली अमेरिकामा झन्डै 24-25 दिन भइसक्यो हराउनु भएको, उहाँलाई भेटिएको छैन। यो ध्यान दृष्टिले देख्नुहुन्छ त?
उहाँ अनम्यारिड हो कि म्यारिड हो, विवाहित हो कि अविवाहित?
विवाहित हो, हो,
विवाहित हो। के नेपाली चेली हुन् कि
नेपाली चेली हुन्,
उसको श्रीमान पनि नेपाली हो?
हो
यही नेपालबाट उहाँ अमेरिका जानुभएको अनि उहाँ चाहिँ लापत्ता हुनुभयो, हराउनु भयो, बेपत्ता हुनुभएको छ।
हो हो, हजुर।
अनि उहाँको अहिले शङ्का चाहिँ के गरिरहेको छ, कस्तो गरिरहेको छ? अब पुलिसले अनुसन्धान त गरिरह्यो होला।
होइन, एउटा व्यक्ति हराएपछि घरभित्र केही रगतको टाटो देखिएको भनिएको छ, तर यसमा पुष्टि भएको छैन। घरभित्र केमिकल पनि हुन सक्छ भन्ने आशंका पनि गरिरहेका छन्। तर गइन् कहाँ? ध्यान दृष्टिहरूले त्यस्ता कुराहरूलाई देख्छ कि देख्दैन, प्राथमिकता राख्छ कि राख्दैन?
होइन, ध्यान दृष्टिले ती कुराहरूलाई देख्छन् होइन, हेर्दाखेरि नदेख्ने कुरा होइन। यो त अब दैविक शक्ति हो, दैविक शक्तिले नदेख्ने भन्ने कुरा त केही पनि छैन। तर अब अपरझट तपाईँले यो कुरा मलाई सोध्नुभयो, अब यसलाई ध्यान दृष्टि अहिले भर्खरै लगाउनु पनि गाह्रो हुन्छ। अब किनभने ध्यान दृष्टिले हेर्दाखेरि पनि यसको लागि पनि टाइम लाग्ने हो।
हो,
अब मोटामोटी अब हामीले हेर्दाखेरि अब त्यहाँ रगतको टाटोहरू देखियो भन्नुभयो तपाईँले होइन, अब त्यो हत्या भएको भन्ने शङ्का अब गरिएको
शङ्का हो, तर त्यो भित्र देखिएको रगत पनि रगतै हो भन्ने प्रुफ छैन। यति बेला ल्याबमा पठाइएको छ, तर त्यो अरू कुनै केमिकल हुन सक्छ घरभित्र प्रयोग गरिएको भनिएको छ। अदालतले अर्थात् पुलिस प्रमाणले पनि यति बेला यो रगतै हो भनेर प्रमाण गरिसकेको अवस्था छैन।
छैन, तर मान्छे चाहिँ हराइरहेको अवस्था छ, मान्छे नभेटिएको अवस्था छ।
हो, हो,
मान्छे कता गयो, के गर्न गयो भन्ने कुरो त्यसको पत्तो पाएको छैन।
छैन।
अब यसलाई अब मैले यहाँबाट भन्दाखेरि अब तपाईँलाई अब यसलाई मैले हत्या अहत्या भनेर अब या अपरझट भन्न अलिक मिल्दैन यसलाई होइन। यसको लागि अब हामीले पनि अब हेर्नुपर्ने हुन्छ धेरै कुराहरूलाई, अब गहिरो सोचेर गहिरो ध्यान दृष्टिले यसलाई हेरेर अब गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ नि अब अहिले हामीले मोटामोटी हेर्दाखेरि अब त्यहाँ पुलिसले अनुसन्धान त पक्कै पनि गरिराखेको अवस्था हो।
हो,
अब पुलिसले चाहिँ अब शङ्का उपशङ्कामा अब कस कसलाई गिरफ्तार गर्ने कसलाई नगर्ने भनेर उनीहरूले आफ्नो आफ्नो कदम अगाडि पनि बढाइरहेको अवस्था पक्कै पनि छ र त्यसरी गइरहेछ।
हो,
अब यो कुरालाई चाहिँ नि अब अहिले नै अब त्यो रगतका टाटाहरू देखिए, त्यो पनि अब मान्छेकै रगत हो भन्ने प्रमाणित पनि भएन, त्यो अर्कै रगत पनि हुन सक्ने अवस्था भयो होइन।
हो, हुन सक्छ।
अब त्यो हत्या नभएको नि हुनसक्छ, त्यहाँबाट चाहिँ नि अब चेलीलाई कुनै चित्त दुखाइ भएर त्यहाँबाट कतै बाहिर गएर बसिरहेको लुकिरहेको अवस्था पनि हुनसक्छ। अब यो कुरालाई चाहिँ ध्यान दृष्टिले लगाउनु पर्ने र हेर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ नि मैले अहिले भर्खरै तपाईँलाई मैले यो हो भनेर भन्न चाहिँ नि अवस्था अलिक सिर्जना भएको मैले देखिनँ।
मिलेन।
हजुर।
यो तपाईँहरूलाई हामीले धेरै जनताले यति बेला के पनि विश्वास गर्छ भने हामी हिन्दू राष्ट्र अर्थात् हिन्दू धर्ममा यो धर्मकर्ममा विश्वास गर्ने भएकै कारणले कतिपयले चाहिँ धामी झाँक्रीले भनेको कुरा ठ्याक्कै मिल्छ, गुरुहरूले भनेको कुरा मिल्छ, कतै त्यहाँ गएर चाहिँ निचोड आउँछ कि, किनकि एउटा व्यक्ति लगभग 24-25 दिनसम्म नभेट्दाखेरि चाहिँ जोखना हेर्ने चलन छ नि, त्यसैले विशेष प्राथमिकता तपाईँलाई दिएका।
अब यस्तो अब जोखाना हेर्ने चलन भनेको जोखाना पनि अब विभिन्न प्रकार त्यसका पनि अब विधिहरू छन्, त्यसका पनि विधान बनिएका छन्, त्यसका विधि र विधान अनुसार दुईटा मिलाएर हेर्ने गरिन्छ। तपाईँलाई कसैले अब तपाईँको चामलबाट हेर्छन्, कसैले गहुँबाट हेर्छन्, कसैले अङ्कबाट हेर्छन् होइन, कसैले ध्यान दृष्टि लगाएर हेर्छन्। अब हामीले यहाँबाट ध्यान दृष्टि लाउँदाखेरि हाम्रो नेपाली चेली हुन्, उनी सकुशल हुन् भन्ने हाम्रो कामना हामी गर्छौँ होइन।
हो,
अब त्यस्तो घटना नघटोस्, उहाँको शरीरमाथि त्यस्तो कुनै पनि नराम्रो अभद्र व्यवहारहरू नभएको होस् भन्ने हाम्रो कामना छ।
होइन गुरु, यो तपाईँले जुन खालको कामना गर्नुभयो यो सर्वसाधारणले गर्ने कामना पनि यही छ। तर हामीसँग त तपाईँ ठोस प्रमाण के माग्दैछौँ भने तपाईँको ध्यान दृष्टि, तपाईँको भनिन्छ नि कहिलेकाहीँ अनुहार हेरेर नाम भनेर पनि त त्यो कुराहरू पत्ता लगाउँछ गुरुहरूले भन्छ, तपाईँमा त्यो शक्ति छ कि छैन?
उहाँको नाम के हो?
ममता काफ्ले।
ममता काफ्ले। अब उहाँलाई चाहिँ नि हत्या भएकै हो भनेर त्यहाँनिर चाहिँ अनुसन्धान थालिएको देखिया छ होइन।
हो,
अब यसको भिजुअलहरू पनि त आएको होला, मैले त हेरेको छैन होइन।
उहाँको श्रीमानले नजिकैको पसलबाट 3वटा चक्कु किनेको र घरमा छानबिन गर्दा 2वटा चक्कु भेट्यो, तर एउटा चक्कु भेट्यो, 2वटा चक्कु चाहिँ नभेटिएको, यसैलाई प्रमाण मानेको छ। त्यो सँगसँगै प्रहरीमा श्रीमती हराएको 5 दिनपछि उजुरी गर्न गएपछि उहाँमाथि शङ्का गरियो। यो त आम सर्वसाधारणले गर्ने शङ्का भयो नि त।
सर्वसाधारणले गर्ने शङ्का चाहिँ भयो, तर उहाँकै श्रीमानले नै मार्यो भन्ने चाहिँ नि यो प्रुफ चाहिँ भएको छैन अहिलेसम्म होइन। उहाँको हत्या भएको छ भन्ने पनि अहिलेसम्म त्यसको प्रमाण फेला परेको छैन। अब यसलाई अब हामीले अहिले यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको उहाँको चाहिँ नि अन्यलग्रस्त स्थिति देखिन्छ, अन्यलग्रस्त स्थितिमा देखिन्छ, उहाँको हत्या भएको देखिँदैन, कतै हुनुहुन्छ कि भन्ने कुराहरूको चाहिँ नि अब जिज्ञासाहरू बताइएको छ।
भनेपछि कतै हुनुहुन्छ भन्ने शङ्का।
तर यसलाई चाहिँ नि अब गहिराइबाट हेर्नुपर्ने अवस्था आउँछ।
भनेपछि फलअपको लागि हामीले तपाईँलाई आश्रममै भेटेर आज यो ठाउँमा अपरझर भेट्यौँ र तपाईँलाई जान्न चाहेका हौँ। तपाईँको आश्रममा गयो भने तपाईँले सबै कुरा भन्नुहुन्छ, देखाउन सक्नुहुन्छ।
हजुर हजुर, बताउन सकिन्छ। हजुर हजुर, बताउन सकिन्छ।
अब प्रहरीले यति बेला उनलाई चाहिँ उनको श्रीमान जो पक्राउ पर्नुभएको छ उहाँलाई चाहिँ सोमबार रिहाई गर्ने तयारी अर्थात् धरौटीमा छाड्ने खालको तयारी गरिरहेको भनेको बुझिन्छ। तपाईँले सम्भवतः ध्यानमा विदेशको पनि हेर्नुहुन्छ होला, अमेरिका जस्तो देशमा पनि कानुन बिक्छ जस्तो लाग्छ?
अमेरिका जस्तो देशमा अब कानुन त त्यहाँ खासै पैसाको आवश्यकता त त्यहाँ होइन, अब कानुन चाहिँ त्यहाँ बिक्ने होइन। तर बाहिरी राष्ट्रमा भनेको तपाईँको अन्जान व्यक्तिले पनि हत्या गर्न सक्ने, चोरी गर्न सक्ने, डाका गर्न सक्ने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ त्यहाँ। त्यहाँ कानुन चाहिँ बिक्दैन, पैसाकै लागि चाहिँ नि अब त्यो उसको श्रीमानलाई रिहाई गर्छ भन्ने होइन र छैन, त्यो देखिँदैन।
भनेपछि तपाईँको भनाइअनुसार उहाँहरूको त्यो कानुनी प्रक्रियामा जान्छ तर पैसामा बिक्दैन न्याय। यदि न्याय उहाँले अन्याय गर्नुभएको रहेछ भने उहाँलाई कारवाही हुन्छ, नत्र अहिले हराउनु भएको निर्दोष साबित भएर फर्किनुहुन्छ होइन त?
हुन्छ, हजुर हजुर, त्यही हो कुरा त्यही हो।
अब त्यो सँगसँगै कुरा उठेका विभिन्न छन्, जो एउटा आर्मी, उहाँको श्रीमान भूपू आर्मी पनि हुनुहुन्छ, केही समय अगाडि शान्ति सेनामा गएर फर्किनु भएको भनिएको छ। त्यो खालको नेचर चाहिँ तपाईँको अध्ययनले, तपाईँको ध्यानले देख्छ कि देख्दैन उहाँले त्यो सम्म गर्नुभयो जस्तो?
अब आर्मीको कुरा गर्दाखेरि मेरो पनि बुवा आर्मी नै हुनुहुन्थ्यो, म पनि आर्मीकै पुत्र हुँ।
हो
त्यही भएर मेरो आर्मी, मेरो बुवा इन्डियाको आर्मी, म इन्डियामै जन्मेको र इन्डियामै पढेर इन्डियामा धेरै समय बिताएर टाइम टाइममा इन्डियै गएर चाहिँ नि मेरो चाहिँ नि ज्ञानहरू इन्डियैबाट हासिल पनि भएको अवस्था हो।
हो।
र अब आर्मी भनेको अलिकति एकोहोरो खालको हुन्छ, किनभने उनीहरूलाई ट्रेनिङै त्यो खालको दिएको हुन्छन्। अलिक रिसा, अलिकति तपाईँको कस्तो भन्ने अब अलिकति सन्का टाइपको हुन्छन् आर्मीहरू होइन। आर्मीले तर मान्छे नै आफन्तलाई चाहिँ मारिहाल्छ भन्ने होइन, तर एउटा मैदानमा उभिएको आर्मीलाई चाहिँ नि माथिबाट आदेश आएअनुसारले उसले सबैलाई मार्छ, शत्रुलाई मार्छ।
तर यो मैदान होइन, घरभित्रको कथा।
यो चाहिँ मैदान होइन, यो चाहिँ घरभित्रको पारिवारिकमा चाहिँ नि आर्मीको परिवारभित्र आर्मीले आफ्नो परिवारलाई धेरै माया गर्छ, धेरै माया हुन्छ। र त्यो मायाको आधारमा हेर्दाखेरि आर्मीले नै मार्यो भन्ने प्रमाणित हुन नसक्ने अवस्था देख्छु।
यति बेला धेरै जनताहरूले जो सोसल मिडिया चलाउने व्यक्तिहरू के भन्नुहुन्छ भने उहाँ आर्मी भएकै कारणले उहाँको दिमागमा त्यही नेचर भयो र तानाशाह शैली प्रयोग गर्दाखेरि बाइपास अथवा झुक्केर यो खालको घटना घट्यो कि भन्ने शङ्का गरेका छन्।
होइन होइन, यस्तो हो। अब आर्मीको दिमाग अब त्यो बाहिर लडाइँको मैदानमा जुन दिमाग चल्छ त्यही दिमाग घरमा चल्छ भन्ने होइन, र त्यो चल्दैन। किनभने म आर्मीकै छोरा भएकोले गर्दैछु, किनभने हामीलाई पनि आफ्नो आमा बुवा मेरो दुइटै आर्मी हुनुहुन्थ्यो, इन्डियन आर्मी। अब उहाँहरूले माया प्रेम दिएरै हुर्काउनु भयो होइन।
हो हो
अब गाली गर्ने साधारण, अब यसो नगर उसो नगर भन्ने अब चेतावनी दिने त्यो त जसको पनि आमा बाउले गर्छन्, गर्ने नै भइहाल्यो होइन।
हो।
तर आर्मी त्यति क्रूरता चाहिँ हुँदैन आफ्नो परिवारप्रति।
भनेपछि उहाँलाई तपाईँको ध्यान दृष्टि, तपाईँको सोच र तपाईँ जुन पारिवारिक पनि आर्मी भएकै कारणले उहाँबाट त्यो खालको गल्ती भयो जस्तो तपाईँलाई लाग्दैन?
अब लाग्दैन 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 लाग्दैन।
अब त्यो सँगै यति बेला धेरैले शङ्का के गरे भने जब आफ्नो श्रीमती हराएपछि 5 दिनपछि उजुरी गर्न जानु नै उहाँको गल्ती पनि भन्छन् नि त, यो गल्ती हो कि होइन तपाईँले देख्नुहुन्छ?
होइन, यस्तो हो, अब 5 दिनसम्म अब कतै गयो कि आउलिन् कि भन्ने एउटा हिसाब पनि थियो होला।
एक वर्षको, एकछिन, उहाँको त एक वर्षको बच्चा छ, एक वर्षको बच्चा छोडेर कुनै आमा 5 दिनसम्म हराउन सक्छ?
अब निर्दयी आमाहरू सधैँको लागि पनि हराउन सक्छन् होइन।
हो
अब उनीहरूलाई आफ्नो परिवार, किनभनेदेखि त्यो केटा मान्छेको मात्रै दोष होइन, केटी मान्छेको पनि दोष पनि हुन सक्छ होइन।
हो, नेपालमा धेरै घटेका छन् यस्ता घटना।
त्यस्ता घटनाहरू धेरै अगाडि हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ। त्यो कारणले गर्दाखेरि अब त्यो लोग्नेले मात्रै टर्चर दिन्छ भन्ने होइन, यहाँनिर लोग्नेलाई श्रीमतीले पनि टर्चर दिएको अवस्थाहरू धेरै छन्।
हो, यो कुरालाई थप बल पुग्नको लागि के भयो भने घटना पहिले पनि उनीहरूको दुईजनाको झगडा भएको थियो अरे, त्यसपछि डिभोर्स समयको प्रक्रिया, यता छोरी हराएको आमाले 29 तारिक गफ गर्नुभयो, 3 तारिकसम्म पनि आउँदैछ, भोलि आउँछ, कतै टाढा काममा गएको छ भनेर झुक्क्याएपछि चाहिँ धेरैले शङ्का उनीबाटै गल्ती भयो भन्ने गरे। यसलाई त थप बल माग्नु, यो एउटा प्रमाण त मान्नुहुन्छ नि तपाईँहरू।
त्यो चाहिँ नि अब उहाँको आमालाई झुक्काइयो, छोरी आउँदैछ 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 भनेर।
हो,
अब हो, यो शङ्का गर्ने विषय हो। अब यो स्थिति भनेको अब आउँदैछ आउँदैछ, तर किन आएन, के कारणले आएन, अब यो शङ्का गर्ने विषय यो पक्कै पनि हो।
भनेपछि शङ्का गरेकै आधारमा सबै कुरा प्रमाणित हुन्छ भन्ने छैन, तर छानबिन भएपछि।
छैन। छानबिन भएपछि अब यसको दुधको दुध पानीको पानी सर्लक्कै निस्किहाल्छ। हेर्नु, सधैँभरि लुकेर त बस्दैन यो बस्ने अवस्था होइन, यो बस्ने कुरा पनि आउँदैन, पक्कै पनि निस्किन्छ।
हामीले तपाईँलाई किन सोध्यौँ भने तपाईँ एउटा गुरु हुनुहुन्छ, भारतमा लामो एउटा तपस्या गरेर फर्किनुभयो। धेरैको अध्ययनले के देखाउँछ भने मैले अघि नै भने नि, केही चिज हरायो भने हामी पहिला जोखाना हेर्छौँ, आफन्तलाई शङ्का गर्छौँ। त्यही पाटो भएकै कारण पनि उहाँको मृत्युलाई आफ्नै बुढामाथि शङ्का गरिएको हो कि? र हामीले तपाईँलाई सोधेको प्रश्न यसैको लागि हो। अब तपाईँले देख्नु भएको के छ अन्तिममा?
अब मैले देखेको के छु भनेदेखि तपाईँको अब सबैले अब श्रीमानलाई शङ्का गर्नु पनि स्वाभाविक कुरा हो। अब यसमा श्रीमान छ, श्रीमती छैन अब भनेपछि त यो श्रीमानले नै पनि मारेको हुनसक्छ। बिचबिचमा झगडा श्रीमान श्रीमतीको बिचमा भइ नै रहेको अवस्थाहरू सिर्जना भएको अवस्था देखियो। अब यसमा तपाईँको अब श्रीमान श्रीमतीको बिचमा त जसको पनि झगडा हुन्छ, किचकिच हुन्छ, हरेक हुन्छ, डिस्कस वाद विवाद त्यो भइ नै रहन्छ। तर त्यो वाद विवादको आधारमा मात्रै श्रीमानले मार्यो, श्रीमानले मार्छ भन्ने कुरा होइन। त्यसको पनि अब ठोस अब प्रमाण सबुत, अब त्यो श्रीमानले केही भेटाएर अब त्यो कार्यप्रति ऊ लालायित भयो कि अब भन्ने कुराहरू यो सबै अनुसन्धानबाट खोल्ने कुराहरू हुन्, खुलिने कुराहरू हुन्।
हस्, समय संवादको लागि धन्यवाद। तपाईँले जुन खालको एउटा विचार राख्नुभयो, तपाईँको ध्यान दृष्टिले जे देख्नुभयो त्यो कुरा भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, फेरि फेरि हामी भन्नेछौँ।